एभ्रिवान नमस्ते, स्वागत छ मेरो भ्लगमा। कस्तो छ हजुरहरूलाई साथीहरू? आशा छ सन्चै आरामै हुनुहुन्छ होला। अनि अहिले चाहिँ म यता बाटोमा आएको छु होइन। यहाँ पर चाहिँ अघिदेखि के कराइराखेको जस्तो सुनेको थिएँ नि, म त ट्र्याक्टर पो लगाएको रहेछ भनेको होइन रहेछ, यहाँ सम्याएको रहेछ क्या जग्गा। अनि त्यही भएर यहाँ हेर्न आएको। अनि यहाँबाट भिडियो पनि मैले स्टार्ट गरेको। आज कस्तो चिसो चिसो छ, बिहानदेखि हुस्सु लागेर घाम पनि लागेको छैन अनि निकै चिसो छ। म चाहिँ बिहानभरि काम सकेँ, कपडा धोएँ, फेरि स्टार्ट भयो, कपडाहरू धोएँ, यताउता गरेँ। मेरो छोराको एक्जाम चल्दैछ अनि अघि आएको थियो एकछिन घरमा, अनि त्यस पछाडि फेरि ट्युसन हुन्छ, अनि ट्युसनमा गएको छ। कति बेला आउँछ जस्तो भएर मन आत्तिन्छ क्या साथीहरू। ला भ्याक त्यो गाडी त यतै आयो, भागेँ यहाँदेखि। अब यस्तो डिस्टर्ब गर्छ त्यो स्काभेटर भन्छ कि भ्याक्कु भन्छ कि खै के भन्छ, यहाँ आउँदैछ यता, त्यहाँ जग्गा समाउँदै रहेछ। कस्तो घारी देखेको थियो, कस्तो राम्रो देखेको क्या। घर बनाउने हो कि बा, घर बनाएको भए त हामीलाई पनि राम्रै हुन्थ्यो, छरछिमेकहरू बढ्थ्यो होइन। त्यो भ्याक्कु चाहिँ गयो होइन। अनि अहिले चाहिँ म यता घरतिर आउन आँटेको, अलिकतिर आइपुगेको छु साथीहरू। अनि मेरो छोरा स्कुलदेखि आउने बेला भएको छ, न ट्युसन सक्यो कि छैन कि, कस्तो मन आत्तिएको क्या, कस्तो मन आत्तिने हुन्छ हौ मलाई त। स्कुल छुट्टी हुँदा पनि आइपुगेन भने होइन। अनि अब ट्युसन कति बेर पढाइ भयो होला, आउने बेला भयो कि भएन होला भनेर मलाई कस्तो मन आत्तिसक्यो क्या। अनि अहिले आउँछ, त्यस पछाडि चाहिँ हामी दिदीको घरमा जानु पऱ्यो एकछिन। मेरो चाहिँ गाडीमा पेट्रोल हाल्नु छ, म पेट्रोल पनि पम्पमै गएर हाल्छु क्या जहिले पनि। अनि पम्प पनि जानु पऱ्यो। अनि यता दिदीकोमा पनि एकछिन निस्केर आउँ भनेको, कति बेला आउँछ अब त्यही गर्छु। गाई चाहिँ हेर्दै गर्नु होला साथीहरू। यो चाहिँ होइन साथीहरू, मैले यहाँनिर सिमी रोपेको छु, यस्तो छ होइन। अनि यो चाहिँ अर्कै खालको सिमी हो। यो चाहिँ यो टिनले बाह्रदेखि यता एरिया चाहिँ हाम्रो यहाँ अस्ति सिमलतरु रोपेको थियो, सिमलतरुले यो टिनै भत्काइदियो, त्यस्तो बोट आएको थियो यता। मैले यो अम्बक चाहिँ अघि ल्याएर रोपेको साथीहरू। यहाँ चिसो छ नि त, यहाँ पानी यता कटाएको छौँ क्या। यहाँ चाहिँ हाम्रो कोला फल्दैछ, यत्रो भएको छ बोट, देख्न सक्नुहुन्छ। कस्तो राम्रो खालको कोला हो क्या यो चाहिँ, ठुल्ठुलो फल्छ, त्यही हो। अनि यो चिसो मौसममा एक्लै इन्जोय गरिरहेको छु मैले, हिँडेर घुमेर, घुमेंगे फिरेंगे खाएंगे अब कब भन्दै होइन। अनि this is my house, यस्तै छ। मेरो छोरालाई एकचोटि हेर्नु पर्यो, अब ट्युसन पढाइ भइसक्यो कि छैन त्यो नि त। अनि यहाँदेखि हेरेको कि साथीहरू, स्कुल म देखाउँछु ल। अन्त मेरो छोराको स्कुल, मेरो घर यही भयो अनि स्कुल यहीँ हो नि त। अनि क्लासमै हुनुहुँदो रहेछ क्या, मिसलाई देखेँ अनि त्यहीँ हल्ला हुँदैछ, त्यही भएर मेरो छोराको सकेकै छैन, 1.5 घन्टा 2 घन्टै हुन लाग्यो, त्यही हो। अनि स्कुलमै रहेछ, अलिक मन शान्त भयो। अनि यो चाहिँ तोरी हो, यहाँनिर कोपी रोपेको, यो आलु अस्ति गोडेको आलु, यो चाहिँ यस्तो आएको छ आलु। कस्तो हुने हो साथी हो भोलि पर्सि थाहा छैन। के गरौँ के गरौँ के गरौँ भयो क्या मलाई। काम चाहिँ एक दुईवटा छ मेरो, खै के गर्ने के गर्ने के गरौँ के गरौँ के गरौँ के गरौँ भन्छ कि साथीहरू। अनि त्यही भएर यहाँ म इस्कुस रोप्न आँटेको। अनि इस्कुस चाहिँ यस्तो छ, यो राम्रो पोहोर पनि मैले राम्रो राम्रो इस्कुस रोपेको थिएँ कि, यो त हुँदैन होला, राम्रो राम्रो इस्कुस रोपेको थिएँ होइन, तर त्यसको के भन्छ फल लागेन क्या, अनि मुन्टा मात्रै भयो। अनि त्यही भएर यस्तै इस्कुस रोपिरहेको छु। आखिरमा मुन्टै खानु त हो भने चारवटा रहेछ, चारैवटा यहाँ रोप्नु पऱ्यो भनेर खन्दैछु। यहाँनिर रोपिदिन्छु यो इस्कुस चाहिँ। रोपेँ यहाँ चाहिँ रोप्दिनँ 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 भन्दै बसेको थिएँ कि, फेरि यहीँ नै रोपिदिनु पऱ्यो भनेर सागहरू रोपेको पनि यहाँ भएन, अलिकति कलको छेउमा पर्छ। अनि यो पछाडि चाहिँ अम्बकको रुख, अनि यतापट्टि मेवा। मलाई यस्तै के के भएको मनपर्छ क्या घरमा, कस्तो राम्रो लाग्छ सबै थोक छ भने। अब चाहिँ मेरो छोरालाई लिन जान्छु। छोरालाई लिन भनेर जाँदै थिएँ होइन, त्यहाँनिर क्लासमा छुट्टी नै भएको रहेन रहेछ। अनि फेरि फर्केँ। मलाई कति साह्रो सकसक भएको हुन त सबैलाई यस्तै हुन्छ होला है, तर म कस्तो चाउरी गर्न थाल्यो, बुढेसकाल लाग्यो। अब यहाँ म अलिकति साग टिपेर राख्नु पऱ्यो भनेर बसेको छु भोलि बिहानको लागि। बेलुका त हामी साग खाँदैनौँ प्रायः जसो, कहिले कहिले मात्रै खान्छौँ, बिहान सित्तै सित्तो हुन्छ नि त। अनि तोरीको साग टिपिराख्नु पऱ्यो, सबै फुलेको छ तर अलिअलि छ, मैले पछि छरेको छु। यहाँ बारी हुन्छ नि, यसको वरिपरि चाहिँ यसरी मैले मुलाको साग पनि रोपिदिएको छु क्या वरिपरि। अनि यहाँ चाहिँ सबै अस्ति मरो होइन टेकेर, अनि यता यता छ क्या वरिपरि पनि। अनि यता चाहिँ तोरी, यो तोरी मैले पछि छरेको, यहाँ बाँझै थियो कि केटाकेटीहरूले टेकेर बाटोको छेउमा भएर, अनि पछि छरेको। अब म यहाँ टिप्छु, यसको पनि यता यताको पात टिपेर कुखुरालाई हालिदिन्छु एक मुठी। अनि यो टाइपको चाहिँ कुखुरालाई हालिदिनुपर्छ। यस्तो हरियो मन पराएर खान्छ नि मेरो कुखुराले। हेर्दै थियो होइन, क्लासमा हेर्दै थियो होइन, अँ भन न, तोरीको साग अनि लिन भनेर उतासम्म गएको थिएँ होइन, अनि पढाइ हुँदै थियो होइन क्लासमा। अनि त्यस पछाडि म के अरे फर्केर आएँ होइन, अनि साग टिपेँ होइन तोरीको, अनि मुलाको साग पनि त्यहाँ टिपेर राखेँ। अनि मेरो छोरो घरमै आइपुगेछ। तर ब्याग हेर न, ब्याग धोएको ब्याग हो सबै, यो धोएर मैले लगाएर पठाएको है, तर यस्तो भएर आइराखेछ। जाऊ ढोका खोलेर उ गर्दै गर, म यो सागहरू लिएर आउँछु ल। मैले चाहिँ यति साग टिपेको छु। लुगा उतो लाउने ल, भित्रबाट त्यो तातो लुगा लाउने होइन, अनि त्यस पछाडि अर्को लुगा लाउने ल।
अस्तिको नयाँ
अँ त्यो तातो लुगा लाउने भित्रदेखि फेरि लगाएको छैन भने फेरि खुस्काउनु लाउँछु नि।
तातो
अँ नयाँ उ त्यो सुकाएको छ, यस्तो खुसी भएको छ। चाहिँ मेरो छोरालाई नयाँ लुगाले
नयाँ कहाँ छ नयाँ?
सुकाएको छ हौ त्यहाँ। मैले चाहिँ मेरो छोरालाई नयाँ लुगा ल्याइदिएको नि त अस्ति, जाडोको लुगा। बिचरा उसलाई म कपडै किन्दिनँ क्या, म कस्तो खालको पो छु त, ऊ कपडा नै किन्दिनँ। अनि त्यस पछाडि म पनि खासै किन्दिनँ। यो पनि मैले धेरै भयो 4-5 वर्ष यस्तो लुगाहरू लगाएको। मेरो ज्याकेटहरू सबै 4-5 वर्ष अगाडिको मात्रै छ क्या। के गर्नु होइन, लुगा धेरै किनेर पनि लुगाले हुने त केही होइन साथीहरू। अनि मेरो छोरालाई चाहिँ मैले सबै लुगा छोटो भयो नि त, उसको फाटेको पनि छैन तर छोटो भएको छ क्या, भुँडी नै छोप्दैन राम्ररी। अनि एक जोड लुगा किनिदिएको थिएँ, यति खुसी भएको छ। अस्तिदेखि लाउँछु लाउँछु भनेको थियो, तर मलाई चाहिँ नधोई मन पर्दैन नि त, लगाइदिनँ। अनि त्यही भएर नधोइकन लगाइदिनँ। अनि यो काग किन कराउँदै हिँड्यो, अनि त्यही भएर अनि धोएर सुकाइदिएको थियो, सुक्दै नसुकेर यस्तै चाहिँ मौसम यहाँको घामै लाग्दैन। अनि लाउँछु भनेर कस्तो खुसी भएर गएको, अब लाउँदै गर्छ होइन। म साग टिप्छु अनि दिदीकोमा जान्छु, साग राखिराखेर भोलि बिहानको लागि सब्जी। अनि मुलाको साग चाहिँ कस्तो खान मन छ, अनि कुखुरालाई पनि दिन्छु। अझै टिप्छु म चाहिँ, यतिले त म अगाउँदै अगाउँदिनँ, मलाई त साग भन्ने बित्तिकै त यस्तो मनपर्छ नि। हेर न लुगा, टोपी चाहिँ नलगाऊ,
राम्रो राम्रो छ त, टोपीले पनि राम्रै देखिरहेछ। यहाँ कालो
यस्तो किनिदिएको छु, भित्रबाट एउटा टोपी अनि बाहिर एउटा यो लगाएर लगाइदिएको। अब उसलाई पर लिएर जा, भित्र पनि छ अनि यहाँ पनि भित्र।
भित्र पनि यहाँ एउटा छ लुगा, यी यता छ, अनि यहाँ मुनि पनि छ,
लु नदेखाउ न हौ, ए ऊ नखुस्का न, देखाइदिन त उसलाई। यस्तो ठुलो लुगा किनिदिएको, तातो न तातो मैले।
अनि यता यहाँसम्म त्यो अड्किने खालको छ,
भोलि बिरामी भयो भने थोरै पैसाले पुग्छ। अर्कै खालको अड्केको छ।
यसरी खोलिन्छ।
ए नखोल्न भाइ। अब म पनि लुगा लाउँछु अनि जाने हामी उता। भोक लाग्यो होला, के खान्छौ?
केही खान्न, चाउचाउ खान्छु, खाने भने चाउचाउ खान्छु, नभए केही खान्न, चाउचाउ खान्छु,
बुटी मामा ल, बुटी मामा बनाइ। ए चाउचाउ त हुनु पनि पऱ्यो नि, चाउचाउ खानु अरे। अघि पनि चाउचाउ खाएको, त्यो पनि काँचो चाउचाउ खायो, पकाएको पनि खाँदैन।
काँचो चाउचाउ।
चाउचाउ ल्याउन बन्द अब हाम्रो घरमा। गाइस हामी हिँड्न रेडी भएको, यहाँ कपालले मेरो छेकेछ हौ। मेरो छोराको चाहिँ देखाउँ खोइ अनुहार चाहिँ, अनि अनुहारै छेल्यो त हातले, के गरेको त्यो चाहिँ? अलि छेउमा आऊ न, अलि छेउमा। अच्छा के गरेको नानी, यस्तो सिधा हेर्नु यस्तो।
The next day.
हिजो चाहिँ हामी दिदीको घरमा गयौँ होइन। अनि दिदीको घरमा जाँदाखेरि मेरो गाडीले मलाई धोका दियो है। घरमै धोका दिएको भन्दा पनि किक गर्नुपर्ने रहेछ होइन, चिसोले जाम भइरहेको रहेछ, मलाई थाहा भएन। हिँड्ने बेलामा त गाडी त चल्दै चल्दैन हो, यस्तो टेन्सन भयो मलाई, यस्तो टेन्सन भयो। अनि भरे त किक गरेपछि गाडी चल्यो। अनि दिदीकोमा पुग्दाखेरि झमक्क रात पऱ्यो। अनि हामी वहीँ बस्यौँ आमा छोरा। अनि बिहान घर आयौँ। अनि अहिले चाहिँ कस्तो मजाले घाम लागेको छ, यहाँतिर धुम्मेको धुम्मै गर्छ नि त। बिहान चाहिँ कस्तो हुस्सु लागेको थियो, जाडो थियो। अनि मेरो छोरा चाहिँ स्कुल गएको छ। अहिले चाहिँ कस्तो दामी भइरहेछ क्या मौसम, कस्तो राम्रो भएको छ, कस्तो राम्रो भएको छ। कपडाहरू पनि सुक्छ होला आज त। अनि म चाहिँ गुन्द्रुक निकाल्न आँटेको छु आज। अस्ति नै मैले गुन्द्रुक राखेको कि जिन्दगीमा पहिलोचोटि गुन्द्रुक राखेको, निकालेर सुकाउनु पऱ्यो यो घाममा, साथीहरूलाई पनि सेयर गर्नु पऱ्यो भनेर साथीहरू। ल खतरा घाममा बस्यो, यता आउँदा चाहिँ घाम आउँछ, फेरि यसो गरेर भने चाहिँ घाम जाँदो रहेछ। यस्तो घाम के गर्नु, जान लागिसक्यो। यो चाहिँ मैले राखेको गुन्द्रुक हो, पहिलोचोटि राखेको है तर मैले। अनि यसमा सुकाउँछु भनेर राखेको छु होइन। कस्तो छ हेरौँ। फर्स्ट अफ अल त कहिले न मैले बास्ना त आयो गुन्द्रुक, गुन्द्रुक यस्तो गुन्द्रुक भनेको मलाई थाहा छैन त, अमिलो पो हुँदो रहेछ।
साथीहरू, गुन्द्रुक त एक नाङ्लो भयो होइन, तर खै कस्तो कस्तो मलाई त थाहा नै भएन क्या, कस्तो थाहा भएन। अब अचार खाने भए पनि हुन्छ होइन। कस्तो मजाले घाम लागिरहेको छ। गुन्द्रुक चाहिँ मैले यहाँ सुकाएँ होइन, काम पनि गइसक्यो, के गर्नु अब भित्र गएर बस्छु म पनि एकछिन। अब एकछिन बस्छु म टक्क, काम सबै सकेको छु मैले, केही बाँकी छैन। अनि बेलुकाको खानाहरू बनाउनु बेला पनि भएको छैन। सुत्छु भनेर बसेको, कस्तो अल्छी लाग्यो नि, के को सुत्न मन लाग्थ्यो र मलाई लागेन। त्यस पछाडि काम गरेँ बारीमा गएर लसुनको रोपे अलिकति, अनि अहिले चाहिँ म चना र आलु पकाउन लागेको छु। खाइसक न, कहाँ हिँडेको? मेरो छोरा चाहिँ दुध र माम खाँदैछ। अनि मलाई चाहिँ रोटी होइन, त्यस पछाडि पुरी बनाउँछु होला, छोरालाई पुरी मनपर्छ नि त, त्यही भएर अनि पुरी, त्यस पछाडि आलु र चना खान मन लाग्यो क्या, त्यही भएर चाहिँ म चाहिँ बनाउँदैछु। बनाउनलाई बसाउनु पर आगोमा पकाउँछु। यो चाहिँ आगोमा बन्दैछ पुरी, जाडो भएर म चाहिँ आगोमै बसेर पकाउँदैछु। दामी बन्दैछ साथीहरू पुरी चाहिँ। आगोमा बस्नु यस्तो मजा हुन्छ नि यस्तो चिसोमा। मैले चना र आलु चाहिँ अघि पकाइसकेँ। आहा कस्तो बेस्ट, आगो कस्तो धेरै बलो फेरि। क्यामेराम्यान पनि आफै हुनुपर्छ, के गर्नु। पुरी जाडोमा अब तातो तातो पुरी खाने, चना र आलु पिरो पिरो बनाएर खाने, अनि टक्कसँगले सुत्ने। ओके छ, ओके छ, ओके छ, ओके छ। साथीहरू, हामी चाहिँ हिजो पुरी सब्जी खायौँ। मैले भिडियो चाहिँ बनाइनँ, मैले धेरै लामो भिडियो भएछ होइन, त्यही भएर पनि बनाइनँ। अनि त्यो भिडियो चाहिँ आज मात्र पोस्ट गर्छु नि त म, त्यही भएर अनि भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। अर्को भिडियोमा फेरि पनि भेट्नेछु। Bye bye everyone.